आज एकैछिन तपाईँ यो भिडियो हेरिदिनुहोस् अनि त्यसपछि डिटेलमा कुरा गर्नेछौँ।
बलात्कार गौशाला 26 को भएको छैन, हाम्रो सन्दीपको भएको छ। किनकि म्यासेज गरी गरी सन्दीपलाई बोलाउने, भेटौँ भेटौँ भनेर बोलाउने, मलाई स्पोन्सर गरिदिनु भनेर बोलाउने, होटल के अरे नगरकोट जाने भनेर गौशाला 26 ले प्लानिङ गरेको, अब उता गएर भेट्ने सेट्ने सनसेट हेर्न जाने भनेर भेट्ने गरेको।
यस्तै हो भने सबै पुरुषहरू जेल, महिला मात्रै नेपालमा हुन्छन्। पुरुषहरू जेलभित्र हुन्छन्, महिलाहरू चाहिँ बाहिर हुन्छन्।
मेरो होस्टेल रातभरि खुल्ला हुन्छ, बन्द हुँदैन भनेर नगरकोट लगेको हो। त्यहाँबाट फर्किँदाखेरि ला मेरो त होस्टेल बन्द भइसक्यो, अब के गर्ने भन्दाखेरि ल त म बसेको होटेलमा म तिमीलाई लगेर राख्छु भन्दाखेरि नै त्यहाँ देव खनाल छ, म त्यहाँ बस्दिनँ, अर्को होटेल छ भने उसले के अरे सिनामङ्गलमा लगेर राख्यो। त्यसपछि दुईवटा रुम लिँदाखेरि नै मलाई डर लाग्छ भनेर एउटा रुम लिन लागेँ।
जहिले पनि घरि के भनेको छ, घरि के भनेको छ, घरि त्यो केटीको तिन तिनवटा।
उहाँको सपोर्टको लागि विभिन्न युवाहरू सडकमा उत्रिए, युवाहरू थुनिएर हिरासतसम्म पुगे, तर युवाहरूले नै नभ्याउने भएपछि अब सन्दीपको सपोर्टको लागि युवतीहरू पनि आएका छन् रोडमा। उनीहरूले खुल्ला रूपमा भनिसकेका छन्। उहाँ बहिनीले भनेको भिडियोलाई तपाईँले स्पष्ट रूपमा हेर्नुभयो होला। उहाँले भनिसकेको छ, सन्दीप लामिछानेलाई फसाउने योजना बनाएर 6 महिना अगाडिदेखि योजना बनाएर नयाँ जन्मदर्ता बनाएर उहाँलाई नगरकोट घुम्न भनेर सिनामङ्गल पुर्याइयो। सिनामङ्गल पुर्याएर होटेलमा राखियो। दुईटा कोठा खोजौँ भन्दा होइन मलाई डर लाग्छ, म एउटै कोठामा सुत्छु भन्यो। उहाँले पूर्ण प्लानपछि उहाँलाई सिकाइएको पाठहरूले उहाँ मजाले काम गर्नुभयो। उहाँ त्यही पाठअनुसार चल्नुभयो। उहाँका गुरु को थिए त्यो थाहा छैन, तर उहाँ गुरुबाट मजाले सिकेर जानुभएको थियो। सन्दीप लामिछानेलाई फसाउने पूर्ण पाठ सिकेर गएकी गौशाला 26लाई पनि हिजो उच्च अदालतमा बोलाइएको थियो र हिजो फैसला हुने भनेको सन्दीप लामिछाने र गौशाला 26को फैसला हिजो हेर्दा हेर्दै बहस गर्दा गर्दै समय नपुगेपछि हेर्दा हेर्दैमा राखिएको थियो भने आज उहाँको पूर्ण फैसला हुने भनिएको छ र त्यो फैसलाको लागि हिजो पनि सन्दीप लामिछानेका सपोर्टरहरू धेरैजसो उच्च अदालत बाहिर बसिरहेका थिए र उनीहरूले नारा पनि लगाएका थिए। आज त्यही देखेर पाटन उच्च अदालतमा सुरक्षा व्यवस्था एकदमै कडा गरिएको छ। उनीहरूको भित्र चलखेल जेसुकै होस् जस्तोसुकै होस्, हिजो पत्रकारहरूलाई पनि उच्च अदालतभित्र छिर्न दिइएको थियो, तर आज गेटभन्दा 100 मिटर अगाडिदेखि पुलिसहरू लागेका छन्। सुरक्षा एकदमै कडा गरिएको छ। पत्रकारहरूलाई भित्र पस्न दिइएको छैन। सन्दीप लामिछानेको वकिलहरूलाई 1 घन्टा समय दिइएको थियो भने सन्दीप गौशाला 26लाई 1.5 घन्टा समय दिइएको छ र वकिलहरूको बहस त्यो समयमै नसकिने भएपछि सन्दीप लामिछानेका वकिलले पनि 1.5 घन्टा समयको माग गरेका थिए। आज विस्तृत छलफल हुँदैछ र त्यो छलफलपछि के हुन्छ, सबैको आशा भरोसाका केन्द्रबिन्दु र नेपाली क्रिकेटलाई आवश्यक पर्ने व्यक्ति हुन् सन्दीप लामिछाने। सम्पूर्णले आवाज उठाउनुपर्छ र उहाँलाई विश्वकप खेल्न अमेरिका पठाउनुपर्छ। यसबारेमा तपाईँको धारणा व्यक्त गर्नुहोला। तपाईँको धारणा के छ? तपाईँ कसको पक्षमा हुनुहुन्छ? हुन त हामीले अदालतको फैसलालाई व्यावहारिक रूपमा स्वीकार्नुपर्छ। उहाँ गलत हो भनेपछि गलत र सही हो भनेपछि सही स्वीकार्नुपर्छ। तर हाम्रो माग यति हो कि उहाँको कहिले मुद्दा हेर्न नै नभ्याइने, यो साताबाट अर्को साता सारिने, अर्को साता पनि हेर्न नभ्याइने भन्दै अर्को साता सारिने, यो भइरहेको चलखेल भइरहेको हुँदा सबैको मनमा प्रश्न उठेको छ कि सन्दीप लामिछानेलाई फसाउन खोजिएको भएरै यो मुद्दाहरू फैसला नगरी अगाडि सारिरहेको छ। तर आज मुद्दा मजाले हेरिरहेको छ र फैसला आशा गरौँ सन्दीपको पक्षमा राम्रो फैसला हुनेछ र तपाईँको कमेन्ट, तपाईँको धारणा कमेन्टमा व्यक्त गर्नुहोला। धन्यवाद।